गाइजहरू पानीले कुट्यो मलाई चाहिँ है। आमा कपडाको हालत झन् एकैछिनमा यस्तो भयो, यस्तो छ पानी। हजुरहरू यार पानीले त रोकेको रोकेको छ। मेरो गाउँ चाहिँ यता पर है, मेरो पुरानो पुर्खौली घर त्यहाँ देखिरहेको छ होइन। यता पुग्नुपर्ने हो म आज। पानी परेको परेको छ, यता यस्तो भएर भन्छ। भोलि चाहिँ जाने भनेको चाहिँ त्यो माथिको डाँडा होइन। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईँहरूमाझ न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तालु पनि मेरो साह्रै ठुलो देख्छ भनेर कमेन्ट आएको छ। आजको ब्लग चाहिँ के हुनेवाला छ भने चाहिँ हजुरहरू, म चाहिँ फालोट जाँदैछु, चौरी महोत्सव, मेरो पुरानो गाउँ हो होइन, फालोट भन्ने ठाउँ छ। अब त्यसको लागि चाहिँ म यहाँदेखि अब निस्किनुपर्ने हुन्छ। मैले चाहिँ क्यामेरा स्यामेरा पनि सब फिट गरिसकेको छु हेलमेटमा होइन। टक्कसँग त्यही हजुरहरू अब बाटोमा भेट्नुपर्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। 2082 सालको हजुर सबैजनालाई शुभकामना। 81 साल जस्तो भए पनि टक्कसँगले 82 सालको चाहिँ शुभकामना। तर आज चाहिँ 31 गते हो है, 81 सालमै छु म। अनि आज चाहिँ म गएर फालोटसम्म पुग्छु। अनि त्यसपछि टक्कसँगले फालोटदेखि पनि आज माथि चार राते भन्ने ठाउँमा चाहिँ अनि जानेछु भोलि। ल हजुरहरू बाई बाई, अब भेट्नुपर्छ बाटोमा।
गाइजहरू पानीले कुट्यो मलाई चाहिँ है। आमामा कपडाको हालत अनि एकैछिनमा यस्तो भयो। घर पनि थिएन नि त यहाँ नजिकै, अनि यस्तो छ पानी। हजुरहरू यार पानीले त रोकेको रोकेको छ। मेरो गाउँ चाहिँ यता पर है, मेरो पुरानो पुर्खौली घर त्यहाँ देखिरहेको छ होइन। यता पुग्नुपर्ने हो म आज। पानी परेको परेको छ, यता यस्तो भएर भन्छ। भोलि चाहिँ जाने भनेको चाहिँ त्यो माथिको डाँडा होइन, पानीले खत्तम गर्यो। अब परि नै राखेको छ, यतिको पानीले पनि बाटोमा त भिजी नै हाल्छ होइन। ट्र्याकहरू त भिजिसक्यो, सुक्छ त सुक्छ होला, तर पारी पुगिन्जेलसम्म बाइकको हालत यस्तो भइरहेछ टकसँगले, बिजोग बिजोग छ। म चाहिँ गाइजहरू होइन हाम्रै एपेक्स कम्पनीको साइडमा आइसकेँ। अनि मेरो गाउँ चाहिँ यता पारिपट्टि छ। अनि हेर्न सक्नुहुन्छ है, कम्पनीको मेसिनहरू थन्केर बसिरहेको रहेछ। जहाँ गए पनि मेसिनहरू भेटिन्छ होइन। कस्तो देखिरहेको छ मेरो ताक्लु। अफरोड पनि सुरु भइसकेको छ। यहाँ पारीदेखि चाहिँ म अफरोड आइरहेको छु। अब जाउँ, पानी पनि रहेर चाहिँ म हिँडेको हो होइन गाइजहरू। ल गाइजहरू फाइनल्ली म चाहिँ मेरो गाउँमा प्रवेश गरिसकेको छु है। अब आन्टीहरूलाई चाहिँ मैले नभनिकन आएको थिएँ नि त, अनि अब आन्टीहरू चाहिँ सरप्राइज हुनुहुन्छ, गएर अब भेट्ने हो। म के गर्दै हुनुहुँदो रहेछ आन्टीहरू है। म चाहिँ अब प्रवेश गरिसकेको छु मेरो गाउँ होइन। अनि अब के गर्दै हुनुहुँदो रहेछ मेरो आन्टीहरू हेरौँ। मेरो मम्मीको बहिनी कान्छीहरू हुनुहुन्छ क्या, उहाँहरू भएकोमा जाउँ न अब होइन। काँड्यो केटाहरू
अरे
ओइ अनि सब बाजेको छ अहिलेसम्म।
जिउँदै अहिलेसम्म
नदेखेको कति भयो त नि?
बाँचेको छ सर।
अनि बाजेको छ, हात त मिलाउँदा नि त बाँचेको छ।
यहीँ जान, म अलि साइड लाउँछु ल बाइक।
अहिलेसम्म बाँचेको
यहीँ बस्छ, यहीँ बस्छ।
यहीँ बस्ने हो।
अहिलेसम्म बाँचेको छ त।
जाठा तेरो दाजुभाइ नि बाँचेको छैन नि।
धेरै पछि देखियो त नि। गोप्रो बोकेर क्या आम्मा आमा आमा।
कतादेखि आएको? ए
अच्छा फेरि के छ काम? अनि अघि चाहिँ कसले चाहिँ यहाँ चाहिँ बस्नु भनेको नि?
यो त माथि गएको जस्तो छ त नि।
त्यो प्लास्टिकमा लगाएर मात्रै लाउनु छ जस्तो।
म खाना खान्छु कसले थिएँ?
ल यहाँ म आन्टीहरूकोमा एकछिन बाइक बिसाउँछु।
प्लास्टिकमा लगायो होइन।
के छ, ठिक छ? ओहो मेरो भेनाजु दब्छ? दब्दैन होला हौ। नमस्ते आन्टी। चिन्नु भएन होला मलाई।
ल ल हुन्छ, राम्ररी जानु।
मेरो भेनासँग त हातै मिलाउनु बाँकी छ।
यो कुन दिनको ढुङ्गाले हान्छु, धेरै को को लाउने होइन।
एक्लै जाने भनेर आउनु चाहिँ आएको।
म चिप्लिने मान्छे हो क्या, म धेरै को लाउँदिनँ।
मलाई त चिनेको चिनेन हौ साथीले। न
चिने चिने जस्तो पनि लाग्छ।
सँगैको त पहिला सँगै पढिने जस्तो लाग्छ हामी।
होइन, हामी अलिक पछाडि होला।
हो,
सुदीपहरूसँग पढेको होइन?
सुदीपहरूभन्दा त म अलिक पछाडि नै हो नि।
ए हो र?
अर्को कोसँग चाहिँ पढेको हो सँगै।
रामबुङ जान्छ गाडी धुएको त्यति साह्रो बिहान।
ल हजुरहरू, म चाहिँ टक्कसँगले आन्टीको घर पनि आइसकेँ। अनि आन्टीको पसल हेर्नु न, झ्याप्प छ पसलै। यता अनि कपडाहरू पनि पाउँछ। आन्टी यता आउनु न एकछिन, एकछिन यहाँ आउनु न। मेरो मम्मीको कान्छी बहिनी उहाँ। मेरो आमा चाहिँ उहाँ जस्तो जस्तै हुनुहुन्थ्यो है। कति राम्री न राम्री देख्यो त आन्टी तपाईँलाई त। अनि
के को राम्रो हुन्छ बुढी भएको
कति वर्ष पुग्नुभयो?
अब 45 काटेको।
45 काट्नुभयो होइन? मेरो मम्मी जस्तै हुनुहुन्छ उहाँ चाहिँ। ल यस्तै छ गाइजहरू होइन। आन्टी
खालि त्यसो भए।
टक्कसँगले अब यहाँ खै आज आन्टीकै घर बस्छु कि टुङ्गो छैन। आन्टीले त बस भन्दै हुनुहुन्छ, के हुन्छ हेरौँ गाइजहरू है। अब खाजाहरू आन्टीले बनाइदिनु हुने अरे, अनि खाने हो। ल हजुरहरू है, आज चाहिँ म चाहिँ आन्टीको घरमै बसेँ, कतै पनि गएन। अनि टक्कसँगले सब खानासाना खाएर आन्टीले लोकल कुखुरा पनि ढालेर दिनुभएको थियो, खाएँ। अनि अब चाहिँ सुत्ने हो। निशाने मुला यताबाट सुतिरहेको छ, लथालिङ्गे छ हाम्रो कोठा। अनि ऊ यता सुतिरहेको छ, म यहाँ सुतिरहेको छु। निशानेलाई चाहिँ म अर्को ब्लगमा मात्रै देखाउने छु। र हजुरहरूलाई अब आजलाई भने बाई बाई भन्न चाहन्छु। त्यही हो, ल नेक्स्ट ब्लगमा भेटौँ। अबको ब्लग भनेको चाहिँ भैँसे हुँदै हामी चाहिँ कहाँ पो है त्यो ठाउँ, चौरी महोत्सव हुने ठाउँ त चार राते चाहिँ अब आउने ब्लगमा मात्र देख्न पाउनुहुन्छ। त्यही हजुरहरू, ल आजलाई भने बाई बाई।